सेयर अर्ध बित्तिकै आउँछ
सबैलाई नमस्ते। अहिले म प्रदेश नम्बर 4 अब गण्डकी प्रदेश पर्वत जिल्ला यो कुस्म नगरपालिका सदरमुकाम भन्नु पर्यो। कुस्म नगरपालिकाबाट अहिले म तपाईँहरूमाझ म फेसबुक लाइभ मार्फत अहिले आइरहेको छु। मेरो ब्याक साइडमा कुस्म बजारलाई मैले मेरो छाया पछाडि राखेको छु। कुस्म बजार अहिले मेरो पछाडि तपाईँहरूले सबैले मेरो फेसबुक हेर्ने सबै साथीहरूले कुस्म बजारलाई पछाडि मेरो ब्याकग्राउन्ड पछाडि राखेर म अहिले तपाईँहरूसँग लाइभ आइरहेको छु। यो बिचमा अहिले काली गण्डकीको सेरफेरो, यो काली गण्डकी नदी यहाँ देख्न सक्नुहुन्छ तपाईँले। मेरो ब्याकग्राउन्ड पछाडि काली गण्डकी नदी सँगसँगै यो कुस्म बजारलाई पछाडिपट्टि यो भागमा राखेर अहिले म यो हाम्रो यो कुस्म को भ्यू पोइन्ट साइडबाट यो भ्यू पोइन्ट होटल सञ्चालन गरिराख्नु भएको छ। यो सञ्चालनमा आइसकेको छैन, बन्दैछ। यसको पोइन्टबाट म तपाईँहरूसँग यो बिचमा भलाकुसारी गर्न चाहिरहेको छु। यो फेसबुक यो चाहिँ सोसियल मिडियाको सही चाहिँ प्रयोग पनि हुन्छ। तपाईँहरू माझ लाइभ रूपमा हामी यो बोल्न पाउने मौका मिल्छ। सबै साथीहरूलाई यसमा अब धेरै साथी उहाँ साथीहरूलाई यो फेसबुक लाइभ मार्फत तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ सागर पौडेल आइसक्नु भएको छ। केही भलाकुसारी छन् तपाईँहरूको चाहिँ कुराहरू छन् भने प्लिज कमेन्टमा चाहिँ जाउँ। जुनुगिरी हुनुहुन्छ, मोती चुवाई अनि बालचन्द्र सुवेदी, रामबाबु विक्रम घिमिरे, गौबहादुर सर पनि हुनुहुन्छ, सुदर्शन रेग्मी, नारायण अधिकारी, गौबहादुर पुन कहाँ हो के भन्नुभएको छ। हामी चाहिँ मैले अघि नै भने म यो कुस्म भ्यू पोइन्ट होटलकोबाट हामी लाइभमा आएको छौँ गौजी। त्यस्तै राज गिर्जी भन्नुभएको छ, एमडी नसिब अनि थापा राजन, ब्रिङ देम, थापा राजनले हेलो भन्नुभएको छ, हेलो तपाईँलाई। विनय शर्मा, अब हाम्रो कृष्ण अकेली यो चर्चित हाम्रो चाहिँ कलाकार हुनुहुन्छ, यो रेडियोकर्मी हुनुहुन्छ, कृष्ण अकेली पनि आइसक्नु भएको छ। सुजन पोखरेल अनि दयाराम गौडेल, सुजन पोखरेलले हेलो भन्नुभएको छ, तपाईँलाई नै हेलो। सन्देश गिरी, विनोद सुवेदी, अर्जुन पौडेल, प्रकाश गिरी, हिरामणि सुवेदी, उदय भूषाल सबै आउनुभएको छ। सबै साथीहरूले प्लिज कमेन्टमा चाहिँ केही छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। अहिलेको समसामयिक विषयवस्तुहरू, राष्ट्रिय फेरिफेरी अहिले हामी यो वाम गठबन्धनबाट भइकन अहिले नेपाल कम्युनिस्ट पार्टी एउटै कम्युनिस्ट पार्टी इतिहासमा पहिलोचोटि नेपालमा एउटै कम्युनिस्ट पार्टी बनिरहेको छ। त्यसको अहिले सरकार चलिरहेको छ। त्यो दुई तिहाईको पुग नपुग अब लगभग दुई तिहाईको सरकार भन्नुपर्छ। त्यसले गर्ने कुराहरू होइन, गोविन्द केसीको विषयमा होस् या अन्य सिन्डिकेटको विषयमा होस्, हरेक कुराहरूमा हामीले सचेततापूर्वक चाहिँ आलोचना चाहिँ गर्न नहुने भन्ने होइन। सचेत आलोचना, सकारात्मक आलोचना सही ढङ्गबाट देशलाई अगाडि बढाउनको निम्ति, समृद्धि गर्नको निम्ति पनि सरकारलाई चाहिँ अहिलेको युवा पङ्क्तिहरूले घचघचाउन जरुरी छ भन्ने मलाई लाग्छ। जस्तै गुड मिस you bro भन्नुभएको छ उदय भूषालजीले, मन छेत्रीले पनि हेर्नुभएको छ, ब्रिङ देम, लोटस शर्माले ओ दाजु नमस्कार भन्नुभएको छ, नमस्कार। खगराज बास्तोला होइन, सबै साथीहरूलाई यो विषयमा पनि कुरा गर्नुहुन्छ। मसँग चाहिँ मिनराज केसी अविरल पनि हुनुहुन्छ। मिनराज केसी अविरल, तपाईँलाई पनि यहाँ चाहिँ यो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु।
सम्पूर्ण फेसबुक मित्रहरूलाई सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। अहिले हामी पर्वत जिल्लाको कुस्मा नगरपालिका अन्तर्गतको यो कुस्माको भ्यू पोइन्ट डाँडामा उपस्थित भइरहेका छौँ र हामीले फेसबुक लाइभ दिइरहेका छौँ। यो भ्यू पोइन्टबाट हामीले कुस्माका ऐतिहासिक ठाउँहरू जुन हामीले गुप्तेश्वर गुफा, अल्पेश्वर गुफा, मधुबेनी धाम, तपाईँको जस्मेको लेक, डरेको डाँडोदेखि लिएर पर्वत जिल्लाको ऐतिहासिक पर्यटकीय स्थलहरू पनि अवलोकन गर्न सक्छौँ। र यो पर्वत जिल्लालाई चिनाउनका लागि हामीले देश विदेशमा थरिएर रहनुभएका आम पर्वतवासी जनसमुदायकोले यो फेसबुक हाम्रो लाइभलाई सेयर गरेर, कमेन्ट गरेर सुझाव सल्लाह दिनका लागि हार्दिक अनुरोध गर्दछु। साथै पर्वत जिल्लाको पर्यटन विकास सँगसँगै हामीले जसरी यहाँको विकासलाई प्रवर्धन गर्न सकिन्छ तब मात्र सिङ्गो पर्वतको एउटा गतिलाई अगाडि बढाउन सकिन्छ भन्ने मान्यताका साथ पनि हामीले फेसबुक लाइभ दिइरहेका छौँ। र यहाँ पर्वत जिल्ला हिजोको पर्वत जिल्ला भन्दा नि अब आजको पर्वत जिल्ला, हिजोका मान्छे भन्दा नि आजका मान्छे भए झैँ हामीले यसलाई सिङ्गो विकासका लागि हामी तत्त ठाउँबाट उपस्थित भएर यो पर्वत जिल्लालाई चिनाउनका लागि हामीले जसबाट आफ्नो ठाउँबाट भूमिका खेल्न आवश्यकता छ। धन्यवाद।
धन्यवाद अविरलजी। अब यहाँ आउनुभएको छ कृष्ण प्रसाद शर्मा दाई पनि आउनुभएको छ, उहाँले नमस्कार भन्नुभएको छ। नमस्कार। राम मल्ल, खगराज बास्तोला, विनोद लामी छाने, अधिकारी सुनिल, सबै साथीहरू चाहिँ यो लाइभ मार्फत आउनुभएको छ। तपाईँहरूलाई पनि यस्तै समसामयिक विषय यो सोसियल मिडियाको सही सदुपयोग पनि भन्न पाइन्छ। यो सबै साथीहरूलाई एकैचोटि एकमुष्ट रूपमा हामीले लाइभ मार्फत भेटघाट गर्ने चाहिँ जुन अवसर र उहाँहरूको पनि केही कुराहरू सुन्ने अवसर चाहिँ हामी पाउँदछौँ। तसर्थ यो अहिले मैले धेरै कुराहरू यो समसामयिक विषयवस्तुका कुराहरू अनि तपाईँलाई लागेका विषयहरू र हामीलाई लागेका विषयवस्तुहरू चाहिँ देशको चाहिँ अहिलेको पेरिफेरी समस्याको कुराहरूदेखि लिएर हामी यसमा तपाईँहरूकै सुझाव सल्लाहमा चाहिँ हामी यस विषयमा पनि हामी बोल्न खोजिरहेका छौँ। त्यस्तै रमाकान्त सुवेदी लेख्नुभएको छ, लालबहादुर केसीले हेलो भन्नुभएको छ, हेलो। निशा पौडेलले पनि हेरिराख्नु भएको छ। यो सबै साथीहरूलाई चाहिँ यो फेसबुक मार्फत यो लाइभ मार्फत सबैलाई हेलो भन्न गइरहेका छौँ हामी पनि। साँच्चै अहिले देशको यही युवा पङ्क्तिहरूले जसरी चाहिँ आलोचना गर्नुपर्ने थियो जो सरकारको, र हामीले सकारात्मक तरिकाले जे चिजलाई पनि एउटा पङ्क्ति मात्र, एउटा पङ्क्ति यस्तो छ जसले सहीलाई सही र गलतलाई गलत भन्ने एउटा पङ्क्ति छ, तर पनि ध्रुवीकरण कस्तो हुन गइरहेको छ भने हरेक कोणबाट कि त्यसको पक्षमा गएको छ कि विपक्षमा मात्र गएको छ। जस्तो राम्रो भए पनि विपक्षमा गइदिने जुन परिपाटी छ त्यसको हामीले हाम्रो समाज, हाम्रो सामाजिक अनि हाम्रो उत्तरदायी कता गइरहेको छ भन्ने पनि चाहिँ त्योले जनाउँदछ। तसर्थ हामीले सही पाटोबाट होइन, सहीलाई सही गलतलाई गलत भन्न सक्नुपर्छ र जे चिजको पनि हाम्रो एउटाको पक्ष लिएपछि त्यसको राम्रो पक्षलाई पनि हामीले नबोल्ने जुन परिपाटी छ त्यो परिपाटीको अहिलेको युवाहरूले होइन, यो अहिलेको बौद्धिक वर्गहरूले त्यसको चाहिँ खण्डन गर्न सक्नुपर्छ। त्यो पाटो हामी फरक दिशाबाट हामी हिँड्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी युवा पङ्क्तिहरूले पछि जस्तै गोविन्द केसीकै विषयमा होस्, गोविन्द केसीकै विषयमा पनि गोविन्द केसीका मागहरू सकारात्मक हुँदाहुँदै पनि कतिपय कुराहरू उहाँले चाहिँ अलि चाहिँ त्यो उहाँको शैली जुन छ त्यो शैली अलि मिलेन कि भन्ने कुरा पनि भयो। उहाँले चाहिँ उहाँले उत्तरदायी वहन गर्नै नपर्ने जस्तो कुरा गर्ने, अर्को सरकारी पक्षतर्फबाट पनि भयो भने पनि उहाँलाई फेरि पुरै नराम्रै देखिने होइन, उहाँले गरेका कुराहरू हरेक कुराहरूलाई नराम्रो देख्ने, यो दुईतर्फको पनि बाट हामी अन्त्य हुँदै यसलाई सही ढङ्गबाट एउटा पुनर्मूल्याङ्कन गर्नुपर्छ। जसरी अहिले भर्खरै समाचार आइसकेको छ गोविन्द केसीसँगको सहमति 7 बुँदे सहमति भइसक्यो भन्ने यो राम्रो पक्ष हो। हामीले चाहिँ डाक्टर साहबको चाहिँ ज्यानलाई जोखिममा राखेर एउटा पङ्क्तिले त्यसलाई अगाडि बढाउन खोज्दैछ भने चाहिँ अर्को पङ्क्तिले त्यसको ज्यान जोगाउनुपर्छ भनेर अगाडि बढेको छ। यो अराजकतातर्फ जान खोजिरहेको अवस्थामा यो सहमति भएको छ, त्यो राम्रो पक्ष लाग्छ, राम्रो पक्ष हो। हामी त्यसमा खुसी छौँ। आगामी दिनहरूमा उहाँले गरेका सहमतिहरू कार्यान्वयनको पाटोबाट गइदियो भने अहिलेको जुन हाम्रो राष्ट्रिय परिवेश छ त्यसले राम्रो सन्देश दिन्छ, सन्देश दिएको छ भन्ने लाग्छ। त्यस्तै अधिकारी सुनिलले हेर्नुभएको छ, भीम गुरुङज्यूले हेर्नुभएको छ, रमाकान्त सुवेदी, लालबहादुरले, निशा पौडेल, जीवन गुरुङ, हिरामणि पौडेल, मन छेत्रीले ल ल धेरै राम्रो काम शङ्कर भनेर लेख्नु भएको छ, धन्यवाद मनजी। शेखर पौडेल, नवराज गिरी, एकराज शर्मा, धेरै साथीहरूले, विदुर पौडेल, धेरै साथीहरूले देश विदेशमा रहनुहुने उहाँहरूलाई त अझ यो कुस्माको भ्यू पोइन्ट कुस्मालाई हामीले छायामा राखेर हामी यसरी केन्द्रित गरेर बोल्दै छायामा राखेर हामी कुरा गरिरहेका छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ कुस्माको भ्यू साइड यो माथिबाट धेरै ऊबाट देखिरहेको छ। अमिषा गिरी, एकराज शर्माले हो भन्नुभएको छ। प्रदीप चन्द्र सुवेदी मेरो स्कुले साथी पनि, क्याम्पसको साथी पनि हुनुहुन्छ।
धेरै साथीहरूले चाहिँ हेरिराख्नु भएको छ। तसर्थ यो लाइभ मार्फत हामी आइरहेका छौँ तथा हाम्रो धेरै साथीहरूलाई पनि यस सम्बन्धी आफ्ना भ्यू पोइन्टहरू राख्न, आफ्ना भ्यूहरू राख्नको लागि म अनुरोध गर्न चाहन्छु। अब हामी धेरै समय विपिन आचार्य आउनुभएको छ, सम्राट गिरी आउनुभएको छ, अधिकारी ढाकाराम पनि आउनुभएको छ। अब धेरै समय हामी लाइभमा रहँदैनौँ। तसर्थ केही छ भने साथीहरूले बलेवाली केपी सरकार होइन के हो यस्तो भन्नुभएको छ, होइन यो देखिरहनु भएको छ तपाईँले। हामी चाहिँ अहिले यो कुस्मा बजारलाई छायामा राखेर अहिले सिधै कुस्मा बजारलाई हेरिरहेका छौँ। यता काली गण्डकी नदी बगिरहेको छ। यो हामीले चाहिँ अरू धेरै नगरे पनि अहिले ठ्याक्कै यो कुस्मा भ्यू पोइन्टको माथिबाट हामी हेरिरहेका छौँ।
वर्तमान
वर्तमान परिप्रेक्ष्यमा चाहिँ बलेवाली केपी सरकारले कहाँनिर छ यो भन्नुभएको छ। यो धेरै टाढा छैन, हाम्रो कुस्माको साइडमै छ यो। निकै राम्रो रहेछ भनेर कृष्णपुरीले गर्नुभएको छ। शैलेन्द्र श्रेष्ठले पनि हेर्नुभएको छ, साथी धेरै राम्रो भन्नुभएको छ। धेरै साथीहरूलाई यही सम्बन्धी अहिले यिनै विषयवस्तुहरू छन्। लाइभ धेरै चाहिँ हुँदैन र यही कुराहरू हो। हामी जे चिजलाई पनि सकारात्मक तरिकाले निहाल्नुपर्छ। यो राजनीतिमा पनि युवा पङ्क्तिहरूले धेरै कुराहरूलाई पोजिटिभ तरिकाले लिएको खण्डमा मात्र चाहिँ हामी अगाडि बढ्न सक्छौँ। जे कुरालाई पनि एकतर्फी मात्र होइन, दुईतर्फी तरिकाले समदूरीमा राखेर कुरा गर्न सकियो भने राम्रो हुन्छ। अहिलेको यो सोसियल मिडियामा पनि एकले अर्कालाई खेदो खन्ने बाटो मात्र अपनाइएको छ। त्यो बाटोबाट हामीले खेदो खन्ने होइन, पोजिटिभ तरिकाले लिनुपर्छ भन्ने मलाई लागेको छ। युवा पङ्क्तिले पोजिटिभ तरिकाले लिएको खण्डमा मात्र चाहिँ हामी अगाडि बढ्न सक्छौँ। सरोज पौडेल, हरिप्रसाद आचार्य, श्रेष्ठ अर्जुन, क्षेत्र सापकोटा, सम्राट भनेर भन्नुभएको छ। बलियातिर पनि देखाउने हो भन्नुभएको छ। ल हुन्छ, ओके। बलियाको साइट तपाईँले यो साइडबाट हेर्न सक्नुहुन्छ। यो बलियाको साइट पनि हो। म तपाईँलाई यो बलियाको साइड हुँदै यो कुस्मा भ्यू पोइन्टबाट म निर्मल दाईले पनि हेर्नुभएको छ, निर्मल गुरुङ। यो बलियाको साइड म देखाउन चाहन्छु। यो अगाडि कुस्मा बजारको साइड हुँदै यो काली गण्डकी नदी बाट अब यो साइडबाट बलेवाको साइड हामीले देख्न सक्छौँ। बलेवाको यो तलबाट चाहिँ यो पुल छ, माथिबाट बलेवाको साइड योबाट हेर्न सकिन्छ हामीले। बलेवाको भ्यू पोइन्टहरू यताबाट देख्न सकिन्छ। निर्मल गुरुङ, शर्मा सुवेदीले पनि हेर्नुभएको छ। सबै साथीहरूलाई लाइभ मार्फत शिव पौडेल ल सर ग्रेट प्रमोसन भन्नुभएको छ, धन्यवाद। काठमाडौँमा हुनुहुन्छ हाम्रो शिव पौडेल सर। अहिले साथीहरूसँग अहिले बिदा हुन्छ। मिन्जी, केही छ र तपाईँको?
खास अहिले नयाँ केही छैन। एउटा राष्ट्रमा चलिरहेको गतिविधि, जनताहरूले सचेततापूर्वक उठाएको आवाज अहिले देश सहमति, सहकार्य, एकता र रूपान्तरको विधिमा जानुपर्ने अहिले आवश्यकता छ। हामी मेलमिलापको बाटोमा गरेर एउटा खालको चाहिँ यो देशलाई निकास दिनपर्ने अहिलेको अवस्थामा छौँ हामी। हिजोका पुराना गतिविधिहरूलाई, पुराना कुराहरू सोचेर अब यो देश अगाडि बढ्न सक्दैन, यो देशले निकास र विकास हुन सक्दैन भन्ने कुरा नै हो। अहिले गोविन्द केसीले उठाएका कैयौँ माग जायज हुँदाहुँदै पनि त्यसमा कतिपय कुराहरू नमिलेका कुराहरू छन् र 80% मागहरू उहाँका चाहिँ सत्य छन् र केही विषयवस्तुहरू इस्युको रूपमा उठेका छन्। यसलाई हामीले निर्कुल गरेर सहमति, सहकार्य र एकताको रूपमै जानुपर्छ भन्ने हो। मुख्य कुरा एजेन्डा विकास हो र निकास हो। धन्यवाद।
एकदम धेरै राम्रो विषयवस्तु राख्नुभएको छ हाम्रो अविरलजीले। अब हामी यो लाइभबाट चाहिँ हामी एकछिन ओझेल पर्न चाहन्छौँ। केही साथीहरूले, धेरै साथीहरूले हेर्नुभएको छ। भैरबहादुर हरिप्रसाद आचार्यले राम्रो छ लेख्नु भएको छ। प्रभात पुष्पले, जगन्नाथ अधिकारीले धेरैले राम्रो छ भन्नुभएको छ। अब हामी यो फेसबुक उसमा हामीले चाहिँ अलिकति उसमा यो भ्यू पोइन्ट यो हामीले ठ्याक्कै यो अहिले कालीगण्डकीको साइड हामीले हेर्न सक्छौँ। यहाँबाट कालीगण्डकीको तिर यो बलियाको साइड पर्छ। यो बलियाको साइड यो राम्रो भ्यू पोइन्ट छ। यहाँ कुस्मा बजारमा आउनुभयो भने एकचोटि यो भ्यू पोइन्टबाट यो माथि हेर्न सक्नुहुन्छ तपाईँहरू सबैले। भोजबहादुर जीसीले पनि चाहिँ हेरिराख्नु भएको छ। हुन्छ साथीहरू, अब तपाईँहरू फेरि पुनः फेरि अर्कोचोटि हामी लाइभमा चाहिँ फेरि पुनः अर्को ठाउँमा अथवा कुनै विषयवस्तुहरू प्रसङ्गहरू उठ्यो भने तपाईँहरूले चाहेको तपाईँहरूले म्यासेजमा गरिराख्नु भएको छ। योभन्दा अगाडि पनि हामीले विभिन्न ठाउँको जस्तो।
अल्पेश्वर गुफा हो, लालेश्वर गुफा, त्यस्तै अग्लो झोलुङ्गे पुलहरूबाट पनि हामी लाइभमा आइरहेका छौँ। यो बसी बिहालो र अनि मर्निङको टाइम या डेको टाइम हामी बसी बिहालोको साथ यसरी आउँदाखेरि सबै साथीहरूसँग कुराकानी पनि हुने, एकैचोटि हामी सबै एकै ठाउँमा भेट नहुने अवसर नमिले पनि देश विदेशमा धेरै ठाउँहरूमा रहनुभएको छ साथीहरू, उहाँहरूसँग यसरी भेट हुन पाउँछ। उहाँहरूले कमेन्ट हान्नुहुन्छ, उहाँहरूले लाइभ हेरिराख्नु भएको छ। उहाँहरू साथीहरूसँग आउनलाई खुसी राम्रै चाहिँ यो अवसर पनि हो भन्ने मलाई लाग्छ। बलेवाली केपी सरकार भन्नुभएको छ, देशको बारे एक युवाले आवाज उठाउनु भयो, अति सुन्दर, खुसी लाग्यो भन्ने छ। धेरै धेरै धन्यवाद। तपाईँहरूको यस्तै कमेन्टहरूले गर्दा पनि हामी चाहिँ यो समय मिलेसम्म र विभिन्न विषयवस्तुहरूमा हामी आउने गर्दछौँ। त्यस्तै उपेन्द्र शर्माले पनि चाहिँ यो हेर्नुभएको छ। हुन्छ साथीहरू, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो चाहिँ लाइभमा तपाईँहरू सँगसँगै रहनुभयो। धेरै धेरै साथीहरूलाई चाहिँ बधाई धन्यवाद दिन चाहन्छु। जीवन उच्चै ठकुरी पनि आउनुभएको छ। धेरै धेरै धन्यवाद साथीहरू। ल फेरि पुनः अर्कोचोटि लाइभमा, फेरि पुनः अर्को लाइभमा हामी आउने नै छौँ। अन्य विषयवस्तुहरू, अरू नयाँ विषयवस्तुहरू लिएर अहिलेलाई हामी छुट्न चाहन्छौँ। शैलेन्द्र श्रेष्ठले हाँसेर गर्नुभएको छ। ल धेरै धेरै धन्यवाद सबै साथीहरू, बिदा हुन्छु। ओके, बाई बाई, नमस्ते।